नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणमा आइपीओ निष्कासन तथा बाँडफाट गरी धितोपत्र दोस्रो बजारमा सूचीकरणको अन्तिम तयारीमा पुगेको छ। बिक्री प्रबन्धक एनआइएमबी क्यापिटलले फागुन 23 गते सर्वसाधारणमा आइपीओ बाँडफाँटपछि नेपाल स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा सूचीकरणका लागि प्रक्रिया लगभग सकिएको र अब सम्भवतः साताको अर्को कारोबारको पहिलो दिन आइतबारबाट दोस्रो बजारमा कारोबारमा आउने जानकारी दिएको हो। कम्पनीको आइपीओ भाग्यमानी 1,74,500 जना आवेदकहरूले 10 कित्ताका दरले प्राप्त गरेका छन्। प्रति कित्ता 100 रुपैयाँमा खरिद गर्न पाएका लगानीकर्ताले धितोपत्र दोस्रो बजारमा पहिलो कारोबार कति मूल्यमा गर्न पाउलान् भन्ने जिज्ञासा यति बेला देखिएको छ। लघु बीमा क्षेत्रको पहिलो कम्पनीको रूपमा गार्डियन माइक्रोलाइफ इन्सुरेन्स दोस्रो बजारमा सूचीकृत भएको थियो। प्रति कित्ता 100 रुपैयाँमा गार्डियन माइक्रोलाइफको आइपीओ खरिद गर्न पाएका सेयरधनीहरूले पहिलो कारोबार प्रति कित्ता 301 रुपैयाँमा गरेका थिए। अहिले यसको मूल्य 2200को हाराहारीमा छ। यस लघु बीमा क्षेत्रको दोस्रो कम्पनीको रूपमा धितोपत्र दोस्रो बजारमा भित्रिन लागेको यस कम्पनीको आइपीओ पहिलो कारोबारका लागि धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले न्यूनतम प्रति कित्ता 100 रुपैयाँ 80 पैसादेखि अधिकतम 302 रुपैयाँ 40 पैसासम्मको मूल्य रेन्ज तोक्ने देखिन्छ। नेप्सेले हालको व्यवस्था बमोजिम कुनै पनि कम्पनीको आइपीओ सूचीकृत पछि कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थको आधारमा पहिलो कारोबार मूल्य तोक्ने गर्छ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गरेको छ। यस कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा रहेको छ। यस कम्पनीको अधिकृत चुक्ता पुँजी 1 अर्ब रुपैयाँ छ भने जारी पुँजी 75 करोड रुपैयाँ छ। कम्पनीमा संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 52 करोड 50 लाख रुपैयाँ छ। कम्पनीले नेपाल बीमा प्राधिकरणबाट जारी पुँजी बमोजिमको रकम सर्वसाधारणमा आइपीओ जारी गरी कायम गर्ने प्रतिबद्धताका साथ लाइसेन्स प्राप्त गरेको थियो। यस आधारमा कम्पनीले सर्वसाधारणमा 22 करोड 50 लाख रुपैयाँ बराबरको आइपीओ निष्कासन गरेको हो। आइपीओ निष्कासन तथा बाँडफाँटपछि कम्पनीको चुक्ता पुँजी 75 करोड रुपैयाँ कायम भएको छ। कुल चुक्ता पुँजीमा संस्थापकको 70% र सर्वसाधारणको 30% स्वामित्व छ। लघु निर्जीवन बीमा व्यवसायी कम्पनीको रूपमा यो कम्पनी 2080 वैशाख 26 गतेदेखि सञ्चालनमा छ। अघिल्लो आर्थिक वर्ष 2071-80 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 17,79,000 रुपैयाँ सञ्चित मुनाफामा छ। सो अवधिसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा र प्रति सेयर आम्दानी 80 पैसा छ। गत आर्थिक वर्ष 2080-81 सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी 30,88,000 रुपैयाँ सञ्चित नाफामा छ। चालु आर्थिक वर्षभित्र भने कम्पनीले 62,09,000 रुपैयाँ सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ।